सम्पूर्णमा नमस्कार। म भरत थापा, यता भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 3 नयाँ छिमीबाट यहाँहरू समक्ष जोडिँदैछु। यो चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ हनुमन्ते खोलाको दृश्य। यहाँ चाहिँ अत्याधिक रूपमा पानी परेको कारणले एकदमै ठुलो बाढी आइराखेको छ अहिले। लगभग यो बस्ती हाम्रो यता नयाँ बस्ती, भक्तपुरको नयाँ बस्तीमा चाहिँ यो खोलाले चाहिँ बल गरिराखेको छ। लगभग यतातिर यहाँहरूले देख्न सक्नुहुनेछ यो पुलको दृश्य। यो नयाँ पुल हो। लगभग लगभग पुलको नजिक नजिक बाढी पुगेको छ। धेरै हेर्ने मान्छेहरू पनि हुनुहुन्छ। यता यहाँहरूले देख्न सक्नुहुनेछ एकदमै तलसम्मको दृश्य। यसमा चाहिँ बाढी आइराखेको छ। आज चाहिँ देशभरको मौसम चाहिँ अत्याधिक रूपमा पानी परेको छ। मौसम पानी परेको कारणले चाहिँ अब धेरै ठाउँमा चाहिँ जोखिमपूर्ण अवस्था रहन सक्छ। हेर्नुहोस् त, यहाँहरूले योलाई हेर्न सक्नुहुनेछ। बाढी चाहिँ एकदमै बढ्दो अवस्था छ। केही समयपछि सायद यो बस्तीमा छिर्न पनि सक्छ। यहाँ धेरै अलर्ट हुनुपर्नेछ। यस्ता धेरै बस्तीहरू छन् नेपालमा र यो बस्तीहरूमा पानी पर्न पनि सक्छ र बस्तीमा चाहिँ पानी छिर्न पनि सक्छ। त्यसैले सम्पूर्ण देशवासीहरूमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँ चाहिँ अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, खोलाको नजिक हुनुहुन्छ, तपाईँको चाहिँ भिर पहरा मुनि तपाईँको घर छ, एकदमै जोखिमपूर्ण ठाउँ छ भने चाहिँ एकदम सचेत हुनुहोला। किनकि बेलुका सुतेका घरहरू बिहान उठ्दा बगर बनेका धेरै उदाहरणहरू छन्। यहाँ मात्र होइन, हाम्रो विभिन्न जिल्लाहरूको समस्या छ। यो चाहिँ सहरी क्षेत्र हो, तैपनि यहाँ घन्टौँ घन्टौँ चाहिँ बढिराखेको छ बाढी। तपाईँले अघि हेरेको भन्दा केही बाढीहरू बढिसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त दर्शकहरू, उता तलसम्मको अवस्था हेर्दाखेरि चाहिँ एकदमै ठुलो बाढी बढिराखेको अवस्था छ र सचेत हुनुहोला, कसैको जनधन र जीवनमाथि क्षति नहोस्। र सम्पूर्ण जिल्लामा रहनुहुने सरकारी निकाय, गैर सरकारी निकाय र का विभिन्न जनप्रतिनिधिहरू, स्थानीय तहहरूले पनि यसरी चाहिँ बाढीको बर्खाको बेलामा चाहिँ सचेत गराउनु होला। मान्छेहरूको जीवन जे पनि हुनसक्छ। केही क्षणमा चाहिँ बस्ती केही क्षण पछाडि बगर बनेका केसहरू पनि छन्। त्यसरी कसैको जनधनको क्षति हुन नपाओस् भन्नको लागि चाहिँ म यो चाहिँ यहाँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेको छु। यो नदीको बहाव देखाइरहेको छु। यो कुराहरूलाई चाहिँ यहाँले मनन गर्नुहोला र हेर्नुहोला र यो क्षति हुन नपाओस् भन्न चाहन्छु। हेर्नुहोस् त, एकदमै बढ्दो अवस्था छ। सायद यो पानी केही समय पर्ने हो भने अब यहाँ ठुलो अझै यो खोला बाहिर निस्कन सक्छ। यो कुरा चाहिँ यहाँलाई मैले देखाउन चाहेँ। यहाँ चाहिँ धेरै दर्शक मान्छेहरूले हेरिराख्नु भएको छ। खोलाको दृश्य हेर्ने धेरै हुनुहुन्छ। अब हामी चाहिँ यता अलि माथितिर जाँदैछौँ। आऊ छोरा। यो चाहिँ अब भक्तपुर सूर्यविनायक नगरपालिका र मध्यपश्चिमी नगरपालिकाको पुल हो। यसमा चाहिँ यहाँले देख्न सक्नुहुनेछ पानीको अवस्था। चाहिँ धेरै मान्छेहरू चाहिँ खोला हेर्न लागिराख्नु भएको छ। ल हेर्नुहोस्, यो चाहिँ सूर्यविनायक नगरपालिका र भक्तपुर मध्यपश्चिमी नगरपालिकाको जोड्ने सीमाको पुल हो। यहाँले देख्न सक्नुहुन्छ यहाँको खोलाको दृश्य एकदमै बढिराखेको अवस्था छ। यो अत्याधिक रूपमा चाहिँ पानी बढिराखेको छ। हेर्नुहोस् न दर्शकहरू, यदि यो पानी भोलि लगातार रूपमा अहिले 4-5 घन्टा पर्ने हो भने यहाँ चाहिँ धेरै ठुलो हुन सक्छ। सायद यो खोला भरिएर बाहिर पनि निस्कन सक्ने अवस्था छ।